यो हो कोल गाउँ, रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 मा अवस्थित एक सुन्दर गाउँ। यस गाउँपालिकामा गाउँ बस्तीहरूको संरचना प्राय यस्तै देखिन्छ। जोडिएको घर अनि एकै ठाउँमा झुरुप्प परेको सुन्दर बस्ती। यस अघिको भिडियो तकसेराको थियो, त्यहाँको गाउँ बस्ती पनि यस्तै थियो, सायद हेर्नुभयो होला। आज म तपाईहरूलाई कोल गाउँको बाहिरी सुन्दरता मात्रै नभएर गाउँभित्र घुम्दा प्राप्त हुने फरक अनुभूति पनि देखाउने प्रयास गर्नेछु। भिडियोको अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त।
यो मात्रै।
टोपीको माथिको झलरको 6000 रुपियाँ।
यो मात्रै।
टोपीको छुट्टै।
यो 500 यहीँ बनाउँछ।
टोपी कहाँबाट बनाउनुहुन्छ? यहीँ बनाउनुहुन्छ? ए, अनि यो झलरको यो के को यो चाँदीको?
यो चाँदीको।
यो झलर मात्रै 6000 है? ओहो, भनेपछि धनी मान्छे रहेछ नि मान्छे। हो, धनी मान्छे हो।
नभएपछि
ल
झन्
यता हेर त, यता हेर त।
कता नथाहा।
School school. ए, कति टाइमसम्म टिक्छ यो? कति टाइमसम्म टिक्छ? कति समयको लागि हुन्छ? जहिले खाँदा नि हुन्छ कि अहिले तत्कालै खाइहाल्नु पर्ने?
अहिले सुकेपछि अहिले खाए पनि हुन्छ भुटेर।
सुकेपछि जहिले खाए नि हुन्छ। ए, लामो समयसम्म टिकाउनलाई है। कोल गाउँको भित्र बस्तीमा अहिले राम्रोसँग यो बाटो विस्तार गर्नुभएको छ। यो अहिले भर्खर बनाइएको हो। म 2 वर्ष अगाडि यो गाउँमा आउँदाखेरि धेरै आइरहेको थिएँ। त्यतिखेर आउँदाखेरि चाहिँ यस्तो खालको बाटोहरू बनाइएको थिएन। यो घरको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ, माथिपट्टि बस्ने हो, तलपट्टि गोठ, यतापट्टि पहिला सुँगुरहरू हुन्थ्यो, अहिले चाहिँ सुँगुरहरू हटाउनु भएको छ यहाँबाट। गाउँ बस्तीबाट नै सुँगुरहरू घरबाट टाढा राखेको छ। यहाँको यो आँगन जस्तो देखिए पनि यो तल्लो घरको चाहिँ यो चाहिँ छत हो। यसरी यहाँ मकै सुकाइएको छ। यस्तो छ सबै माथि यो घर, यसको तलको यो आँगन। ठ्याक्कै यहाँबाट तल गयो है। यो पनि छत हो र घरको। यस्तो छ कोल गाउँ, यही नै हो। भित्रबाट चाहिँ कोल गाउँ यसो देखिन्छ।
यहाँ चाहिँ बिचबाट पहिला एकदम फोहोर हुन्थ्यो यो, अहिले चाहिँ यो यहाँनिर यसरी सिँढी र कुलो निकालिएको छ। यसले गर्दाखेरि गाउँ एकदम व्यवस्थित हुन थालेको छ। यो लामो यताबाट यति देखिरहेको छ, यो सबै तल घरको माथिको छत हो यो सबै। अनि यो छत चाहिँ यो कोल गाउँको सबैभन्दा लामो धुरी भन्छ यहाँ छत हो। यो छतको तलपट्टि सायद 24-25 घर धुरीहरू बस्नुहुन्छ। सबैको स्ट्रक्चर एक नासकै छ, यहाँ देख्न सकिन्छ हैन। यहाँबाट माथिपट्टि घर हैन, तलपट्टि यी बाख्राहरू छन्। यो तल यहाँनिरको चाहिँ पहिला सुँगुर राख्ने ठाउँहरू मैले अघि नै भने, यो टोयलेट, तर अहिले चाहिँ सुँगुर घरमा छैन, एकदम व्यवस्थित बनाउन खोजिएको छ गाउँलाई। अनि हाम्रो अभियान पनि यहाँ चाहिँ सुँगुर खोर गाउँबाट निकाल्ने, सुँगुरहरूलाई चाहिँ गाउँबाट निकाल्ने, अलिक टाढा बनाउने भन्ने थियो र त्यो अनुरूप सफल पनि भइएको छ। अहिले चाहिँ गाउँघरमा सुँगुर चाहिँ देखिँदैन, अलिक टाढा, गाउँबाट टाढा देखिएको छ। यो चाहिँ एकदम लामो एउटा चौर जस्तो पनि देखिन्छ। फुटबल खेल्न मिल्छ क्या, भलिबल, फुटबल, ब्याडमिन्टन खेल्न मिल्छ। दामी छ। माथि एउटा कुकुर बसिरहेको छ, हेरिरहेको छ को हो त भनेर। यो के भन्नुभयो नाम यसको?
चेम्ना।
चेम्ना।
चेम्ना सबैले।
ए सबैले लाउँछ यतातिर? ए यो लाउनै पर्यो। के हुन्छ यो लायो भने?
धनी धनीले गहना हो।
गहना हो त्यो, टाउकोमा लाउनै पर्ने त होइन नि?
होइन, गहना कसैले कसैले बनाउँछ, कसैले बनाउँछ, गहना हो।
गहना। ए ए ए ए धनी धनीले लाउने भयो। तपाईँ त्यसो भए धनी मान्छे हो यहाँको?
हाम्रो इच्छा हो, इच्छा हो।
भने छोराछोरी दुइटैलाई लाउने, छोराछोरी लाउने भन्ने फरक, सबैले लाउने, के फरक पर्दैन, केटाकेटी कसैको भने होइन।
सबैले फरक पर्छ।
ए
घुम्नुभयो त कोल गाउँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है त। कोल गाउँलाई माया गरेर एक सेयर अवश्य गर्नुहोला है। यस्तै फरक भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब पनि गर्नुहोला। अब हाम्रो भेट अर्को सुन्दर भिडियोसँगै। धन्यवाद।